Hi guys, welcome to my YouTube channel Shivam Solution. र आज हामीहरूले प्रब्लम सल्भ गर्नेछौँ। त्यो चाहिँ प्रब्लम हो के हो भने त त्रिभुजसँग रिलेटेड हो, प्रब्लम रिलेटेड टु ट्रायङ्गल। क्वेसनमा के दिएको छ भने यसको पुरै पेरिमिटर, यो ट्रायङ्गलको पेरिमिटर 84 सेन्टिमिटर रहेको छ र यसको एरिया चाहिँ 336 सेन्टिमिटर स्क्वायर रहेको छ। वान अफ इट्स साइड, यो तिनटै साइडमध्ये यो ट्रायङ्गलको यो के हो भने यो सी भयो, यो बी भयो र यो ए भयो भने यो तिनटै साइडमध्ये एउटा साइड, कुनै साइड कति रहेको छ भने 30 सेन्टिमिटर। मानलौँ कि ए कति हो भने 30 सेन्टिमिटर। यसको एरिया 336 सेन्टिमिटर स्क्वायर रहेको छ र length of two other side हामीलाई फाइन्ड गर्नु छ। यो क्वेसनमा छ यति दुईटा साइड बी र सी हामीलाई यहाँ पत्ता लगाउनु छ, बी र सी। यस्तो क्वेसनमा के गर्ने हो भने हामीले सेमी पेरिमिटरको फर्मुला चाहिँ थाहा होला हामीलाई, S equal to A plus B plus C by 2 हुन्छ। सेमी पेरिमिटरको फर्मुला चाहिँ तिनटै साइडको जोडेर त्यसलाई 2 ले डिभाइड गर्छौँ भने सेमी पेरिमिटर हामीलाई थाहा हुन्छ। अब हामीलाई बी र सी को लेन्थ, लम्बाइ कति छ भने पत्ता लगाउनु छ। सबैभन्दा पहिले त यहाँ A plus B plus C, A plus B plus C चाहिँ 84 सेन्टिमिटर रहेको छ अनि B plus C plus A हाम्रो कति छ त 30 सेन्टिमिटर, त्यसले गर्दा 84 सेन्टिमिटर राखौँ र B plus C equal to यो 30 चाहिँ 84बाट घट्छ भने कति आउँछ त 54 सेन्टिमिटर। र यही इक्वेसनबाट हामीले B equal to 54 minus C भन्ने एउटा इक्वेसन यसलाई बनाउन सक्छौँ। यो चाहिँ प्रब्लम रिलेटेड टु ट्रायङ्गल हो, ध्यान दिएर पुरै भिडियो हेर्नु होला। Length of two other side चाहिँ बी र सी को लम्बाइ कति छ भने हामीले पत्ता लगाउनु छ। यस्तोमा हामीले के गर्नुपर्छ सबैभन्दा पहिले त यसको सेमी पेरिमिटर कति छ भने यो पुरै 2s मतलब के हुन्छ भने पेरिमिटर र सेमी पेरिमिटर मतलब एस हुन्छ। र यसको सेमी पेरिमिटर चाहिँ ए प्लस बी प्लस सी को कति छ भने 84 सेन्टिमिटर, यसलाई दुईले डिभाइड गर्छौँ भने हाम्रो सेमी पेरिमिटर मतलब 42 सेन्टिमिटर आउँछ। अब के गर्ने भने एरियाको formula, area of triangle ABC हामीलाई यसको फर्मुला थाहा छ हामीलाई, यो चाहिँ ट्रायङ्गलको अनइक्वल साइड हुन्छ, त्यसको फर्मुला कति हुन्छ भने हामीलाई थाहा छ S, S minus A, S minus B र एस माइनस सी। यो चाहिँ हाम्रो स्केलन ट्रायङ्गलको हामीलाई स्केलन ट्रायङ्गल जसको चाहिँ कुनै पनि साइड इक्वल हुँदैन त्यसको फर्मुला के हो भने एस मतलब सेमी पेरिमिटर माइनस एउटा फर्स्ट साइड, त्यसपछि सेकेन्ड साइड र त्यसपछि थर्ड साइड। यो चाहिँ हाम्रो स्केलन ट्रायङ्गल जसको कुनै पनि साइड इक्वल हुँदैन त्यसको लागि यो फर्मुला हो। र हामीलाई एरिया अफ ट्रायङ्गल, यो ट्रायङ्गलको एरिया कति दिएको छ भने 336 cm square र यहाँ सेमी रुट अन्डरमा हामीलाई के थाहा छ भने सेमी पेरिमिटर हामीले यहाँ निकालिसकेका छौँ 42 सेन्टिमिटर, 42 सेन्टिमिटर र 42 सेन्टिमिटरबाट ए घटाउने हो भने ए हाम्रो कति दिएको छ 30। त हामीलाई यहाँ के आउँछ भने पहिले त इन्टु यहाँ semi perimeter 42 minus first side कति हो भने 30, 30 घटाउने 42 माइनस सी घटाउने र बी को भ्यालु चाहिँ 42 माइनस बी को भ्यालु यो सी को लागि यति भयो, सी को भ्यालु हामीलाई जस्ताको त्यस्तै, ए को भ्यालु जस्ताको त्यस्तै, किनकि यहाँ हामीले निकालिसकेका छौँ। र अब के हो भने यसलाई जस्ताको त्यस्तै राख्ने अनि बी को भ्यालु हामीलाई के छ 54 माइनस सी, बी को भ्यालु 54 माइनस सी रहेकोले हामी त्यसलाई जस्ताको त्यस्तै त्यहाँ राख्ने हो। त्यसपछि स्टेप थर्डमा के गर्ने हो भने यहाँ रुट अन्डर ड्र गर्ने हो। अब हामीले यहाँ हेरौँ 42 माइनस 30 कति हुन्छ भने 12 र यो 42 माइनस सी जस्ताको त्यस्तै र 42 माइनस 54 चाहिँ माइनस माइनस यो प्लस हुन जान्छ
Hi guys, welcome to my YouTube channel Shivam Solution, and we are going to discuss a topic that is related with set, and this is cardinality relation of union of three set.
S minus C र यसको भ्यालु कति छ 42 minus C को भ्यालु चाहिँ 54 minus C रहेकोले यसलाई 42 minus 54 र यो माइनस साइन हुन भएकोले यो प्लस हुन जान्छ र हाम्रो आन्सर कति आउँछ त 42 माइनस 54 प्लस सी।
र तपाईले युनियन अफ टू सेट चाहिँ मेरो भिडियो मेरो च्यानलको लास्ट फर्स्ट भिडियो चाहिँ cardinality relation of union of two सेटको थियो र तपाईले त्यहाँ गएर हेर्न सक्नुहुन्छ।
त्यसैले यो प्लस भएपछि यसलाई हामीले यहाँ अगाडि राखौँ र यसलाई 42 माइनस 54 र ठुलोको साइन भएकोले यसलाई 54बाट 42 घटाउने हो अनि साइन ठुलोको यो चाहिँ 54 हो त्यसलाई राख्ने हो।
र फर्स्ट चाहिँ हामीले यहाँ सुरु गर्नुभन्दा पहिले तपाईले जान्नुपर्ने कुरा के हो भने सेटको डेफिनेसन तपाईले थाहा नै हुनुपर्छ। यो चाहिँ well defined collection of object हो।
त्यसपछि यहाँ 336 सेन्टिमिटर स्क्वायर र
नेपालका नदीहरू भने कर्णाली। अब कर्णाली कुन हो त डिफाइन्ड हो, या त कुनै पनि जिल्लाको तोकिएर पार्टिकुलर भनेर भन्छ भने चाहिँ त्यो चाहिँ वेल डिफाइन्ड भयो।
रुट अन्डर यसरी ड्र गर्ने हो। अनि हामीले यहाँ यसको 42लाई हामीले यहाँ यसलाई मैले यहाँ डिकोड गर्दैछु जस कारण यो रुटबाट चाहिँ निस्किन्छ।
त त्यस्तो कुरालाई मात्र हामीले सेट भन्न समूह भन्दछ। अब के हो भने दुईटा अरू कुरा के हो भने जहिले पनि
यसो कति 42 को हामीले 42लाई हामीले 7 इन्टु 6 र 42लाई हामी 12लाई हामीले 6 इन्टु 2 लेख्न सक्छौँ।
एन ए युनियन बी चाहिँ एन युनियनसँग एन युनिभर्सल सेट या युनियनसँग इक्वल हुन जान्छ कहिले?
यो जस्ताको त्यस्तै,
In absence of N A union B को कम्प्लिमेन्ट।
यो चाहिँ जस्ताको त्यस्तै सी माइनस 12।
कुनै पनि क्वेसनमा चाहिँ अगर हामीलाई ए युनियन बी को कम्प्लिमेन्ट छैन भने त्यतिखेर हामीले बुझ्नुपर्छ कि युनिभर्सल सेट चाहिँ यसको ए युनियन बी हो।
त्यसपछि हामीले यहाँ 6 6 दुईटा 6 रुटमा भयो भने यहाँ जस्तो 4 हुन्छ, यहाँ जस्तो 4 भयो भने हामीले यसलाई 2 निकाल्न सक्छौँ, किनकि 2 इन्टु 2 एउटै हो। यस्तोमा स्क्वायरमा हामीले एउटा भ्यालु निकाल्न सक्छौँ, जस्तो त्यस्तै हामीले यहाँ दुईटा 6 भएकोले एउटा 6 निकाल्न सक्छौँ र यो 336 centimetre square
र कुनै पनि डाटा चाहिँ इन सर्वे अफ भनेको हुन्छ अनि 30% like tea coffee, त त्योमा चाहिँ हाम्रो एन युनियन कति हुन जान्छ त
यसलाई हामीले यो 6 यहाँ निकालेपछि यो 6ले यता डिभाइड गर्छ, यो यहाँ कति भयो भने यो बाँकी रुटमा
100% हुन जान्छ। यति कुरा ध्यानमा राखी हामीले आजको यो टपिक सुरु गर्न गइरहेको छौँ।
7 दुना यो 14 यहाँ बाँकी रह्यो र यसलाई हामीले मल्टिप्लाई गर्यो भने रफमा कति आउँछ भने 42 c 42 into c 42 c minus यसलाई गुणा गर्नु भने 504 माइनस यो सीलाई सीसँग मल्टिप्लाई गर्ने सी स्क्वायर र 12 into c 12 c क्यालकुलेटरमा गरेर हेरिहाल्नु होला, यो 504 आउँदै गर्छ।
गाइज, म चाहिँ यसको पुरै डिटेलमा जान्छु, तपाईँले हरेक कुरा त्यहाँ बुझाउँछु। र तपाईँले एउटा कुरा के गर्नु छ भने यो भिडियोलाई स्किप गरेर हेर्नु छैन, पुरै हेर्नु छ, किनकि चाहिँ धेरै नै जरुरी छ। तपाईँको कन्सेप्ट चाहिँ म यहाँ क्लियर गर्ने कोसिस गर्छु। सबभन्दा पहिले त हामीले हेर्नु भने हामीले यहाँ थ्री सेटको कुरा गर्दैछौँ भने यहाँ ए बी र सी एउटा थ्री सेट हो। र यो चाहिँ यो पार्ट चाहिँ यो पार्टलाई हामीले यहाँ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी, यो पार्ट कुन हो भने यो तिनटै समूहको इन्टरसेक्सन हो, बुझ्नुभयो।
त्यसपछि यहाँ यसलाई हामीले यसलाई डिभाइड गर्न सक्छौँ 6 5 30 7 36 यो यहाँ 56 आइसक्यो। त्यसपछि यहाँ
र यो पार्ट चाहिँ बी र सी को इन्टरसेक्सन हो।
14 जस्ताको त्यस्तै 54 सी
म यसरी यसलाई डिनोट गरिदिन्छु, B intersection C, B intersection C,
42 सीबाट 42 सीबाट हामीले यो प्लसमा छ, यो पनि प्लसमा छ, यो पनि सी हुन्छ, यो किनकि यो सीसँग यसलाई मल्टिप्लाई गर्दा यो सी आउँछ।
यो चाहिँ ए इन्टरसेक्सन सी। यसलाई मैले यहाँ कार्डिनालिटी नम्बरमा तपाईँले यसो पनि हाल्न सक्नुहुन्छ। यो सेट क्वेसनमा दिएको छ भने मैले यहाँ यस्तै हालिदिएँ।
त्यसपछि हामीले यहाँ
र यो चाहिँ के छ भने एन ए इन्टरसेक्सन बी, यो चाहिँ तिन, यो चाहिँ यो दुवैको इन्टरसेक्सन हो, यसको इन्टरसेक्सन हो, यसको इन्टरसेक्सन हो, यो चाहिँ तिनटैको इन्टरसेक्सन हो।
हेर्न सक्छौँ कि 14 14 र यो 42 सी र 12 सी 54 सी हुन जान्छ
अब के छ भने हामीले यो प्रब्लम सोल्भ गर्दा चाहिँ क्वेसनभन्दा ज्यादा हामीले सबैभन्दा पहिले त यसको फिगर ड्र गरेर गर्छौँ भने धेरै नै राम्रो हुन्छ।
र यो 504 जस्ताको त्यस्तै र यो सी स्क्वायर जस्ताको त्यस्तै। त्यसपछि हामीले यहाँ स्क्वायर गर्ने हो, दुवै side
फिगर ड्र गर्छौँ भने हामीले फर्मुला याद गर्नु पर्दैन, हामीले सटक्क त्यो क्वेसन सोल्भ गर्न सक्छौँ।
squaring on both sides गरेपछि यो 56
र सबैभन्दा पहिले फर्मुलामा जाने हो भने formula कसरी बन्छ चाहिँ, यसको फर्मुला कसरी बन्छ भने फर्स्ट नम्बरमा N A union B union C
चाहिँ दुईटा 56 हुन जान्छ र स्क्वायर रुट यो हटेपछि स्क्वायरिङ गर्दा रुट हटेपछि यो 14 चाहिँ बाहिर निस्किन्छ।
को फर्मुला चाहिँ यसको तिनटैको युनियन हो, कति कति हुन जान्छ त यो तिनटैको युनियन हामीले टु सेटमा पढेको छौँ।
बाहिरलाई यसलाई हामीले यसलाई 14ले डिभाइड गर्न सक्छौँ।
N A union B equal to N A plus N B minus N A intersection B.
यो यहाँ बाँकी रह्यो कति भने यसको स्क्वायर 54 को यसलाई पनि स्क्वायर, यसलाई स्क्वायरिङ अन बोथ साइड, यसको पनि स्क्वायर र यसको पनि स्क्वायर, यसको यहाँ स्क्वायर गर्दा यो चाहिँ हट्न जान्छ र यसको दुईटा 56 इन्टु 56 र रुट हटेपछि यो 56 50 14 चाहिँ बाहिर निस्किन्छ र बाहिर निस्केपछि यसलाई हामीले यहाँ गुण मल्टिप्लाईमा भएपछि यसलाई यता डिभाइडमा हाल्न सक्छौँ।
यो चाहिँ ए युनियन बी को फर्मुला थियो, तर अब हामीले यहाँ ए युनियन बी युनियन सी को फर्मुला यहाँ पढ्न गइरहेको छौँ। यहाँ हेर्नुहोस् पहिले त ए युनियन बी युनियन सी को र हामीले इन्टरसेक्सन चाहिँ यहाँ के गर्नु छ भने यहाँ त्योमा चाहिँ हामीले घटाउँछौँ, यहाँ चाहिँ हामीले एड गर्नुपर्छ। र सबैभन्दा पहिले के गर्नुपर्छ भने तिनटै सेटको cardinal number N A N B plus एन सी जोड्नु लेख्ने हो।
र यहाँ बाँकी कति रह्यो भने 54 c minus 504 minus c square, यो यसो यो रुट त स्क्वायर गरेपछि यो एउटा सेट मैले यहाँ काट्दैछु, घटेपछि यो यति बाँकी रहन्छ।
अब यो सबैबाट के हो भने यो एक दुवैको इन्टरसेक्सन यसलाई घटाउने हो। यो चाहिँ A intersection B minus N A intersection C minus N B intersection C, A intersection C B intersection A र बी इन्टरसेक्सन सी चाहिँ घटाउने हो र सब जोड्ने हो लास्टमा के N A A intersection B intersection C.
त्यसपछि 14 14 4 जा 56 र 56 into 4 चाहिँ कति हुन जान्छ भने 224। र यसलाई हामीले फ्याक्टराइज गर्न सक्छौँ। यसलाई C square 54 C minus 504 minus C square.
यो चाहिँ हाम्रो ए युनियन बी युनियन सी को फर्मुला हुन जान्छ।
यसलाई हामीले के गर्न सक्छौँ त? यसलाई हामीले फ्याक्टराइज गर्ने हो।
र एन, यो कुरा तपाईँले ध्यानमा राख्नुपर्छ, एन युनियन इक्वल टु के हो भने एन ए र यो हामीले यो त चाहिँ सेट हो र यो पार्ट चाहिँ के हो भने यो पार्ट चाहिँ यो कम्प्लिमेन्ट हो।
यो यहाँ प्लसमा भएपछि यो पार्ट यो पाइ आउँदा यो चाहिँ कति हुन जान्छ भने यसलाई यो सबैलाई हामीले यो पाइ भेज्ने हो, इक्वल टु त्यो पार्ट भेज्ने हो।
बुझ्नुहोस् के हो भने कम्प्लिमेन्ट कुनै पनि सेटमा यो पार्ट चाहिँ यो अनफिल्ड पार्ट चाहिँ के हुन्छ भने यो चाहिँ कम्प्लिमेन्ट हुन्छ।
यो यहाँ यसलाई जस्ताको त्यस्तै 54 C minus
यो चाहिँ यसरी डिनोट गर्नुपर्छ यसको, यो चाहिँ युनियन हो, यो कम्प्लिमेन्ट हुन जान्छ।
504 minus C square. अब यो पुरैलाई हामीले यो साइड भेज्ने इक्वल टूको त्यो साइड।
एन युनियन योमा चाहिँ के हुन्छ भने N A union B union C
त्यसपछि यो साइड आएपछि यो के हुन्छ भने C square माइनसमा भएपछि यो प्लस हुन जान्छ, 504 पनि प्लस हुन जान्छ र minus 54 C यो प्लसमा गएपछि यो माइनस र यो चाहिँ हामी त्यहाँ प्लस हुने 224 छ।
plus N A union B युनियनको कम्प्लिमेन्ट चाहिँ यसको युनिभर्सल सेट हुन जान्छ। र हामीले यहाँ थर्डमा के लेख्नु भने N only A, N only A हो कुन पार्ट हो भने एन ओन्ली पार्ट के हो, यो मात्र part, यो मात्र पार्ट कुन हो भने N only A.
त्यसपछि हामीले यहाँ यसलाई फ्याक्टराइज गर्दा हामीले के पाउँछौँ भने 64 C square C square minus 54 C plus यो पनि यसलाई दुवैको जोड्ने भने 724
N only एमा के हुन्छ भने यहाँ के फरक छ भने यसमा एन ओन्ली ए को फर्मुला चाहिँ एन ए, यो एन ए पुरैबाट चाहिँ योमा जोडिएको दुईटा पार्ट यो दुई घटाउने र यो जोड्ने हो।
7 5 2 7 अनि यो 78 हुन जान्छ।
यो चाहिँ कुन हुन जान्छ त एन ओन्ली ए को फर्मुला चाहिँ N A minus N A intersection B minus N A intersection C plus N A intersection B intersection C.
28 भएपछि यसलाई हामीले फ्याक्टराइज गर्ने यसलाई भने एउटा चाहिँ C minus 28 एउटा आउँछ र एउटा
यो फर्मुलाबाट तपाईँले बी र सी दुवैको चाहिँ ओन्लीवाला फर्मुला बनाउन सक्नुहुन्छ।
सी माइनस 26। त्यसपछि हामीले यहाँ सी इक्वल टु 28 या त 26 राख्न सक्छौँ।
फोर्थमा के हो भने एन ए को म तपाईँलाई एउटा मात्र हेराइदिएँ किनकि यो बुझ्नेवाला कुरा तपाईँले बुझेर यो बुझ्न सक्नुहुन्छ कि एउटा ए को फर्मुला यसरी निस्क्यो भने बी को पनि यहाँ बी हाल्ने हो र यसकोबाट इन्टरसेक्सन दुईटा यसको र यसको इन्टरसेक्सन घटाउने यसको ए इन्टरसेक्सन बी इन्टरसेक्सन सीको यहाँ हाल्ने हो।
यो दुई इक्वेसनमा यसलाई जिरोबाट गर्ने र C equal C minus 28 equal 0 पछि सी इक्वल 28। यसरी यसलाई हामीले यो रफमा यसलाई गर्न सक्छौँ। यो सेप ठुलो नगर्नुको कारण मैले यहाँ यसलाई मैले पहिले नै रफ गरिसकेको छु।
एन ए को फर्मुला के हुन जान्छ भने एन ओन्ली ए, हामीले त्योमा यो जोडेको थियौँ र अहिले यो घटाउने हो, plus N A intersection B N A intersection C minus A intersection B intersection C.
त्यसपछि यसको मैले यहाँ एउटा फ्याक्टराइजेसन निकालिदिएँ अनि यो यति हुन गयो। यसको हेर्नु C square minus 54 C plus 728 छ भने C square minus 28 C minus 26 C plus 728।
यो फर्मुला हुन जान्छ के को त, यो फर्मुला हुन जान्छ एन ए को चाहिँ एन एमा यो यति पर्छ, एन ओन्लीमा यो चाहिँ र यो मात्र पर्छ।
र यहाँ हामीले यो स्टेपलाई
अब तपाईँले यसको यो पनि लेख्न सक्नुहुन्छ, यो दुवै बी र सीको पनि लेख्न सक्नुहुन्छ।
चाहिँ यो यहाँ फ्याक्टराइज गर्दैछु। C common C minus 28 minus
यति तपाईँले बुझ्नु यो के हो भने union of three sets हो, थ्री सेट्सको union हो।
26 common C minus 28।
यो फिगर तपाईँले यो फर्मुला भन्दा पनि चाहिँ तपाईँले यसको फिगर बुझ्नुपर्छ।
त्यसपछि हामीले यहाँ दुईवटा कमन सी माइनस 28 र सी माइनस 26 यहाँ
फिगर बुझिसक्नुभयो भने तपाईँले कुनै पनि सल्भ धेरै इजी तरिकामा गर्न सक्नुहुन्छ।
हामीले पायौँ। त्यसपछि यो हाम्रो यति र सीको भ्यालु दुईवटा हो भने यो दुवै इलिमेन्टबाट हामीले अब यो इक्वेसनमा हालेर हामीले यसको बी र सीको भ्यालु यहाँ निकाल्न सक्छौँ।
हस् त धन्यवाद। अब म तपाईँलाई अबको भिडियोमा चाहिँ यसको रिलेटेड इजी र टफ क्वेसन चाहिँ एउटा टफ र इजी गरेर तपाईँलाई हेराउनेछु कसरी सोल्भ गर्ने हो।
यसरी हामीले पुरै क्वेसन यो चाहिँ सोल्भ गरियो।
र हामीले यहाँ चाहिँ फिगर तपाईँले राम्ररी बुझ्नुपर्छ।
मलाई विश्वास छ यो तपाईँले राम्ररी बुझिसक्नु भएको होला।
हस् त।